साथीहरू, अहिले फेरि तपाईँको अगाडि एउटा फेरि धमाकेदार भिडियो लिएर आइसकेको छु। च्याट जिपिटी र दिपसिक एआई बीच फेरि पनि हामी तुलना गर्नेछौँ, सबैभन्दा बेस्ट कुन चाहिँ छ भनेर। योभन्दा अगाडिको भिडियोमा मैले दिपसिकलाई चाहिँ अलिकति कम नम्बर दिएको थिएँ र योपालि दिपसिक त्योभन्दा अगाडि जान सक्छ कि सक्दैन, यो भिडियो हेरेपछि हामी थाहा पाउनेछौँ। सबभन्दा पहिला हामी च्याट जिपिटी र दिपसिकसँग एउटा कुराकानी गर्नेछौँ। त्यो हो, हामी यसलाई भन्नेछौँ कि म नेपालीमा यसलाई भन्दैछु, मलाई एउटा एसआइपी क्यालकुलेटर बनाएर के गर्नुहोस्, दिनुहोस् भनेर मैले यसलाई च्याट जिपिटीलाई भने। यसले आफ्नो काम गर्न थाल्यो र म यतातिर दिपसिक एआईमा गएर फेरि यही कुरालाई म लेखेर भन्छु। यसलाई चाहिँ प्रम्प्ट भन्छ। प्रम्प्टलाई चाहिँ मैले भनेको छु, प्रम्प्ट लेखेर भनेको छु दिपसिक एआईलाई, मलाई एउटा एसआइपी क्यालकुलेटर एचटिएमएल, सिएसएस र जावास्क्रिप्टमा बनाएर दिनुहोस्। ल, यसलाई चाहिँ मैले केमा बनाएर दिने भन्ने कुरा पनि गरेको छु र यो दिपसिक थिङ्किङलाई चाहिँ R1लाई मैले थिङ्किङलाई ओके गरिदिएको छु। उसले चाहिँ चालु गरिदिइसकेको छ। यता चाहिँ च्याट जिपिटीले चाहिँ के गर्छ, यतातिर चाहिँ यसले थिङ्किङ गरिरहेको छ। यसले मलाई कस्तो खालको क्यालकुलेटर चाहियो भनेर भन्दैछ। यसले अलि राम्रोसँग बुझेको छैन। अब यसलाई मैले फेरि त्यही भन्छु, मलाई चाहिँ एसआइपी क्यालकुलेटर चाहियो, त्यो चाहिँ केमा बनाइदिनुहोस् भन्दाखेरि एचटिएमएल, सिएसएस र जावा स्क्रिप्टमा बनाइदिनुहोस्। मैले किनभने दिपसिकलाई पनि त्यही सोधेको छु, अब यसलाई पनि त्यही सोध्छु। अब यसले आफ्नो काम सुरु गर्न स्टार्ट गरिसक्यो र यसले अब काम सुरु गर्न थालिसक्यो। एकदमै छिटो फास्ट लेखेको छ र दिपसिक एआईले पनि उतातिर सोचेर, लामो सोचेर, कति सोच्यो, 38 सेकेन्ड यसले सोचेको छ। 38 सेकेन्ड सोचिसकेपछि यसले आफ्नो कोड लेख्न सुरु गर्यो। एकदमै यसले पनि मजाले लेखिरहेको छ र यतातिर च्याट जिपिटीले पनि कोड लेखेर भ्याइसकेको छ। अब यो कोडलाई हामीले रन गर्नु मात्रै छ है। कस्तो बनायो त यसले एसआइपी क्यालकुलेटर अनि भनेर हामी हेर्न बाँकी छ। अब उतातिर बनाइरहेको छ। अब च्याट जिपिटीले बनाइसक्यो। अब म यसलाई हेर्न चाहन्छु कोड कपी गरेर। पहिला कोड कपी गरौँ, त्यसपछि यहाँनिर ब्राउजरमा गएर एचटिएमएल के हो अनलाइन कम्पाइलर भनेर हान्छु। अब यसमा हेर्छु, यसमा चाहिँ यसले दिन्छ कि नै। ओ my God, यहाँ त एचटिएमएल, सिएसएस, जावास्क्रिप्ट अलग अलग राख्ने भनेको रहेछ। यो अलिकति मलाई ठिक लागेन, यसलाई म निकालिदिन्छु, अर्को हेर्छु म, अर्को खोज्छु, सबैभन्दा राम्रो होला, जहाँ चाहिँ मलाई चाहिँ एचटिएमएल पुरै एकै ठाउँमा हेर्न सकियोस्। एचटिएमएल भ्युवरमा जान्छु, भ्युवर, यसमा क्लिक गरिसकेपछि हो यो ठिक छ। यसलाई चाहिँ मैले रिमुभ गरेर अघि कपी गरेको कुरालाई चाहिँ पेस्ट गरिदिन्छु। ओ my God, हेर्नुहोस् त कस्तो मजाको नेपालीमा बनाइदिएको छ। मासिक लगानी होइन, वार्षिक प्रतिफल त्यसले भनेर बनाएको छ। यतातिर यसले एकदम मजाले बनाएको छ। अब यसलाई हेरौँ, अब के भइरहेको छ। यसले एउटा ड्र अप डाउनको बटन पनि हालिदिएको रहेछ। तलमाथि गरेपछि हामीले यसलाई इन्क्रिज र डिक्रिज गर्न सक्छौँ। अब यसमा मैले एउटा एमाउन्ट हाल्छु, 1000 मासिक लगानी गर्न चाहन्छु। त्यसै गरी वार्षिक मलाई यसले रिटर्न कति दिन्छ भनेपछि मैले 11 हालिदिएको छु र यसमा चाहिँ मैले 20 वर्ष चाहिँ लगानी गर्न चाहन्छु भनेर गणना गर्नुहोस् म गरेँ। ओ my God, यहाँनिर भविष्यको मूल्य चाहिँ मेरो 8,73,573 हुँदैछ। राम्रो गरेको छ, एकदम राम्रो। यसले क्यालकुलेटर बनाएको छ, एकदमै राम्रो क्यालकुलेटर बनाएको छ। अब हामी हेरौँ यता दिपसिक एआईको। यसमा म डुप्लिकेट गर्छु किनभने दिपसिक एआईले बनाएको चाहिँ पेस्ट गर्नुपर्छ, त्यही भएर। ल, यसले पनि यहाँ हामीलाई एकदम मजाले भनेर दिएको छ, एसआइपी क्यालकुलेटर इन्क्लुड, यी कुराहरू हामीले इन्क्लुड गरेका छौँ भनेर चाहिँ यसले पनि बनाइसकेको छ। यतातिर यहाँनिर रन एचटिएमएल भनेको रहेछ। मलाई चाहिँ यो एचटिएमएल अनलाइन भ्युवर यसको लागि नचाहिने भयो, त्यही भएर यसलाई मैले कट गरिदिन्छु। र यो एउटा राम्रो फिचर हो कि दिपसिक एआईमा चाहिँ हामीले रन एचटिएमएल भनिसकेपछि यसले आफ्नो आउटपुट पनि हामीले यसमा देख्न सकिन्छ। यसले इङ्ग्लिसमा बनाएको छ, नेपालीमा बनाएको छैन। इङ्ग्लिसमा म अब यसमा मन्थलीमा 1000 हाल्छु।
र त्यसै गरी यसमा 11 र त्यसै गरी यसमा 20। अब क्यालकुलेट गर्छु है। ओ my God, calculate भएन, यसले यो बटन बिगारेको रहेछ। अब यसको लागि चाहिँ हामीले फेरि यसलाई अपडेट गर्न भनेर फेरि यसलाई केही इन्स्ट्रक्सनहरू दिनुपर्छ, अर्थात् प्रम्प्टहरू हामीले दिनुपर्छ। अब यसलाई चाहिँ मैले प्रम्प्टहरू दिन चाहन्छु। फेरि मैले चाहिँ अपडेट गरिदिनुहोस् भनेर यो प्रम्प्ट लेख्न चाहन्छु। हजुर क्यालकुलेसन चाहिँ भएन भनेर मैले चाहिँ यसलाई भन्छु। के भन्दो रहेछ है, कोड अपडेट गरिदिनुहोस् भन्छु है त। के भन्दो रहेछ हेरिहालौँ। ल यसले सोच्न फेरि सुरु गरिसक्यो। अब कति सोच्ने हो थाहा छैन। यसको अलिकति सोच्ने बानी चाहिँ अलिकति लामै छ कि। यतातिर च्याट जिपिटीलाई कुनै पनि सोध्नु परेन, एकदम मजाले यसले कोडको विवरणहरू पनि एकदमै क्लियर र स्पष्ट पारेर दिएको छ र एकदम राम्रोसँग यसले क्यालकुलेटर बनाउन सफल भयो, एसआइपी क्यालकुलेटर बनाउन सफल भयो। तर यतातिर सोच्ने क्रम यसको जारी नै छ। अब के गर्ने, यो बिजी देखाएको छ। अब यसको लागि चाहिँ एउटा उपाय छ साथीहरू, हो यो डिप थिङ्क R1लाई चाहिँ हामीले हटाइदिने र यसलाई फेरि के भन्ने रिलोड गर्ने। ल हेर्नु, त्यो छोड्ने बित्तिकै, त्यो गर्ने बित्तिकै यसले फेरि आफ्नो काम सुरु गरिसकेको छ। हो यो डिप थिङ्कलाई चाहिँ तपाईँले दबाउने र बन्द गर्ने गर्नुपर्छ है त। तपाईँलाई कहिलेकाहीँ सर्भर लोड हुन्छ, सर्भर चाहिँ ह्याङ इरर भएको बेलामा चाहिँ यो गर्नुहोस् है त। यो चाहिँ एउटा ट्रिक मैले तपाईँलाई बताइदिएँ। अहिले यसले एकदमै राम्रोसँग आफ्नो कोडहरू जेनेरेट गरिरहेको छ। यसले एकदमै राम्रोसँग अहिले काम गर्छ कि गर्दैन यो हेर्नै हामीलाई बाँकी छ है त। तपाईँले मजाले अब कुनै कोडरको हेल्प बिना नै तपाईँले एउटा सामान्य प्रम्प्ट दिँदाखेरि तपाईँले यस्तो यस्तो चाहियो भनेपछि मजाले बनाउने तपाईँकै हातमा, तपाईँकै घरमा, तपाईँकै साथमा एकदम फ्रीमा उपलब्ध छ। यसलाई हामीले प्रयोग गर्न सक्छौँ। यसले बनाइसकेको छ, एकदम राम्रोसँग बनाइसकेको छ। माफ गर्नुहोस्, मैले कोडमा केही गल्ती गरेको थिएँ। अहिले एसआइपी क्यालकुलेसन फर्मुलालाई सही गरेर अपडेट गरेको छु। यो अपडेटेड कोड हो। ल हेर्नुहोस्, अब यसलाई मैले भनिसकेपछि यसले चाहिँ मजाले यसलाई अपडेट गरेर दिएको छ। कतिको काम गरेको छ हेरौँ है त, काम गरेको छ कि छैन। अब यहाँ रन एचटिएमएलमा क्लिक गरौँ। क्लिक गरिसकेपछि फेरि हामी यसमा 1000लाई हालौँ। त्यसपछि इन्ट्रेस्ट रेट 11 र पिरियड अफ टाइमलाई चाहिँ हामी 20 इयर्स राखौँ। अघि म यो क्यालकुलेसनले काम गरेको थिएन, अब यो बटनले काम गर्छ कि गर्दैन हेरौँ है त। ओ my God, अहिले पनि काम गरेन, अहिले पनि काम गरेन, अहिले पनि काम गरेन। भनेपछि क्यालकुलेट बटनले काम गरेको छैन, यसलाई सही गर्नु पर्यो। यसरी तपाईँले अनलिमिटेड तरिकाले यसलाई भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यसले माफ गर्नुहोस् भन्दै यसले आफ्नो काम गर्छ। तर हामीले यतातिर च्याट जिपिटीलाई हेरेपछि यसले एउटा सिम्पल एसआइपी क्यालकुलेटर बनाएको छ, जो चाहिँ हामीले एचटिएमएल अनलाइन भ्युवरमा हेर्दाखेरि एकदमै राम्रो यसले नेपालीमै बनाइदिएको छ। नेपालीमा मासिक लगानी कति गर्ने, वार्षिक प्रतिफल तपाईँले कति पाउनुहुन्छ र लगानी अवधि चाहिँ कतिसम्म राख्न सक्नुहुन्छ र यहाँनिर एकदम मजाको एउटा बटन पनि दिएको छ र यसमा भविष्यको मूल्य चाहिँ तपाईँको बढेर यति हुन्छ भनेर देखाएको छ है। अब दिपसिक एआईलाई चाहिँ हामीले गर्दाखेरि चाहिँ एकदमै टाइम लगाइरहेको छ, यसले धेरै सोचिरहेको छ र यसले मिस्टेक गर्दैन भनेर एकदम सोचिरहेको छ, तर मिस्टेक गरिरहेको छ है। तपाईँकै अगाडि मैले देखाइदिएको छु, मिस्टेक गरिरहेको छ। अब फेरि भन्छ यो माफ गर्नु होला मैले मिस्टेक गरेको छु भनेर भने है। अब फेरि यसले गरेको छ, हेरौँ यसले कतिको गरेको छ। अब यसमा चाहिँ यहाँनिर फेरि मैले रन एचटिएमएलमा गरेँ।
अब फेरि त्यही गरौँ, 100, 1000, 11 र 20 इयर्सलाई हामी गरौँ। अब क्यालकुलेसन गर्दाखेरि बल्ल काम गरेको छ, हेर्नुहोस्। अब यसले चाहिँ के देखाएको छ भने म्याचुरिटी एमाउन्ट लगभग 8,73,573। अब यसमा पनि हामीले गरौँ त 8,73,573.05। यसमा जिरो पोइन्ट पनि देखाएको छ, यसमा चाहिँ राउन्ड फिगर देखाइदिएको छ है। त्यसपछि टोटल इन्भेस्टमेन्ट, यसले एउटा राम्रो चिज के गरेको छ भन्दाखेरि टोटल यो 20 वर्षमा चाहिँ मैले प्रत्येक महिना 1000 रुपियाँ जम्मा गर्दाखेरि कतिसम्म टोटल मैले जम्मा गरेँ त भन्ने कुराहरूलाई पनि यसले यहाँनिर देखाइदिएको छ। जो चाहिँ टोटल मेरो चाहिँ 2,40,000 मैले जम्मा गर्ने रहेछु 20 वर्षमा यदि मैले जम्मा गरेँ भने। त्यसै गरी इस्टिमेट रिटर्न चाहिँ मलाई कति आउँदो रहेछ भन्दाखेरि 6,33,573 रिटर्न्स मैले पाउने रहेछु। अब यो कुरा चाहिँ यसमा छैन, यो कुरा चाहिँ यसमा छैन। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, यस्तै गराउनलाई चाहिँ यसलाई चाहिँ मेजोरिटी एमाउन्ट हैन र टोटल इन्भेस्टमेन्ट यी कुराहरूलाई चाहिँ हामीलाई चाहियो भनेर चाहिँ यसलाई भन्यो भने यसले काम गर्छ कि गर्दैन है। यहाँ यो गरौँ, यस्तो खालको फिगर भनौँ न, फिगर बनाउनुहोस्, एड गर्नुहोस् भनौँ न, गर्नुहोस् है। अब यस्तो खालको फिगर एड गर्नुहोस् भनेपछि यसले गर्छ कि गर्दैन हेरौँ है त। अब यसले आफ्नो काम सुरु गर्दैछ, अपडेट गर्न लागेको छ कोड। एकदम फास्ट, यति फास्ट गर्छ कि तपाईँले दिपसिक एआई भन्दा एकदमै फास्ट गर्छ। दिपसिक एआईसँग चाहिँ अलिकति यो कम्पेयर गर्न अलिकति गाह्रै छ, किनभने यो चाहिँ एकदम फास्ट, एकदम दिमाग यसको छिटो चल्छ। अब दिपसिक एआईको चाहिँ अलिकति स्लो चल्छ, तर यसले पनि एकदमै नतिजा चाहिँ एकदमै बेस्ट नै दिन्छ है, एकदम बेस्ट। यसलाई नभनिकन यसले चाहिँ हामीलाई के के चाहिन्छ, अलिकति युजर फ्रेन्डली, हामीले चाहिँ कसरी हेर्नु पर्दाखेरि मैले कति लगानी गरिरहेछु, मलाई रिटर्न कति आउँदैछ भन्ने कुरा पनि यसले एकदम बताइदिएको छ कि। यसलाई चाहिँ सोचेर गर्छ कुनै पनि काम, तर यसलाई पछि तपाईँले यस्तो गर्नुहोस् भनेर चाहिँ भन्न नपर्ने अवस्था पनि हुनसक्छ। र यहाँनिर अब च्याट जिपिटीलाई हेरौँ, यसले अपडेटेड कोड गरिदिइसकेको छ। अब यसलाई हामी कपी गरौँ, कपी गरेर फेरि यसमा ल्याएर यहाँनिर सिलेक्ट अल गरेर हटाएर कन्ट्रोल भी गरौँ। अब चाहिँ फेरि आएको छ, अब फेरि हेरौँ, 1000, 11 र 20 इयर राखौँ, गणना गर्नुहोस् मैले क्लिक गरेँ। अब हेर्नुहोस्, यसले पनि एक्ज्याक्टली मैले भनेको जस्तै फिगर गराएर दिएको छ, एकदमै बेस्ट गराएर दिएको छ। हेर्नुहोस्, यसरी तपाईँले र मैले चाहिँ मजाले तपाईँले चाहे दिपसिक एआई युज गर्नुहोस्, चाहे तपाईँले च्याट जिपिटी युज गर्नुहोस्, तपाईँले चाहिँ जे पनि गराउन सक्नुहुन्छ, एकदम सजिलैसँग गराउन सक्नुहुन्छ। योभन्दा अगाडि मैले दिपसिक एआई चाहिँ अलिकति यसलाई चाहिँ कम नम्बर दिएको थिएँ, तर यो पालि चाहिँ यसले चाहिँ एकदमै मजाले गराउन सक्यो। यसलाई एकचोटि बनाइसकेपछि यसले अलिकति के मिस्टेक गरेको थियो भन्दाखेरि क्यालकुलेटमा चाहिँ अलिकति यसले मिस्टेक गरेको थियो, तर यसलाई मैले भनिसकेपछि यसले त्यो क्यालकुलेट पनि गरेर दियो र एकदमै राम्रोसँग अर्कोचोटि तपाईँले मेरो लागि यस्तो गराइदिनुहोस् भनेर भन्नु परेन, एकदमै राम्रोसँग यसले गरायो। र च्याट जिपिटीले पनि एकदम राम्रो बनायो, तर यसलाई एकचोटि मलाई यस्तो गराइदिनुहोस् त भनेर भन्नुपर्ने भयो। ओभरअल दुइटै कुराहरू हेर्दाखेरि चाहिँ दुइटै एकदमै मजाको छ, एकदमै राम्रो छ। मैले तपाईँलाई कोडिङको हिसाबले गरेँ र अर्को कुनै कुराहरू गरेँ भने पनि यसले मजाले गर्न सक्नेछ। धन्यवाद भिडियो हेरिदिनु भएको निम्ति। यस्तै यस्तै रोचक भिडियोहरू सिक्नको लागि, जान्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। आउने दिनहरूमा यस्तै खालको भिडियोहरू म लिएर आउनेछु। यो चाहिँ कोड सम्बन्धी भिडियो भयो। मैले अरू स्टोरीहरू सम्बन्धी अरू थुप्रै कुराहरू जो च्याट जिपिटी र दिपसिक एआईलाई हामीले मिलाएर गर्न सक्छौँ, एकदमै राम्रोसँग नयाँ कुराहरू गर्न सक्छौँ, त्यसको बारेमा पनि म भिडियो लिएर आउनेछु। त्यसैले भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरैको माझमा सेयर गरिदिनुहोस्। अहिले बिदा हुन्छु, नमस्कार।